नेपाल प्रेस्बिटेरियन चर्च चुनिखेल युवा सङ्गतिद्वारा प्रस्तुत गरिएको आजको यस दैनिक उपासनामा म तपाईँहरू सबैलाई स्वागत गर्दछु। प्रभुको वचन सुन्न जम्मा हुनुभएका सम्पूर्ण आदरणीय श्रोताजनहरूमा हाम्रा मुक्तिदाता प्रभु येशू ख्रीष्टको नाउँमा न्यानो अभिवादन र जय मसीह। आज बिहानीको समयमा हामी मत्ती 5 अध्यायको 16 पदबाट परमेश्वरको वचन मनन गर्नेछौँ, जहाँ प्रभु येशूले भन्नुभएको छ, यसरी नै तिमीहरूको ज्योति मानिसहरूको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूका सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूको पिताको महिमा गरून्। यो पदले हामी प्रत्येक विश्वासीलाई एउटा गहिरो सत्यताको याद दिलाउँदछ। त्यो के हो भने परमेश्वरको आशिषहरू हामीमा मात्र सीमित रहनको लागि होइन। जब परमेश्वरले हामीलाई जीवन, शक्ति, ज्ञान र प्रेम दिनुहुन्छ, उहाँले ती कुराहरू एउटा विशेष उद्देश्यका साथ दिनुहुन्छ। त्यो उद्देश्य हाम्रो आफ्नो भलाइको लागि मात्र होइन, तर अरूको लागि पनि आशिष बन्न सकोस् भन्ने हो। यस पदले हामीलाई यो पनि सिकाउँछ कि हरेक बिहानी परमेश्वरले दिनुभएको एउटा नयाँ मौका हो। उहाँको प्रेम, उहाँको दया, उहाँको चरित्रलाई संसारमा देखाउने मौका। आजको संसार अन्धकार, डर र स्वार्थले भरिएको छ र यस्तै संसारमा परमेश्वरले हामीलाई उहाँको सन्तानको रूपमा चम्कनको लागि बोलाउनु भएको छ। प्रभु येशूले हामीलाई ज्योति बन्नको लागि बोलाउनु भएको छ। यस्तो ज्योति जसले अन्धकार हटाउँछ। मेरा प्रिय दाजुभाइ तथा दिदीबहिनीहरू, हामीले एउटा कुरा सधैँ याद राख्नुपर्छ। जब हामी प्रेम र दया बाँड्दछौँ, हामीले केही गुमाउँदैनौँ, बरु यसले त आनन्द बढाउँदछ, आशा जगाउँछ र परमेश्वरको उपस्थितिलाई अझ स्पष्ट बनाउँदछ। आजको दिनमा हामीले कसरी ज्योति बनेर समाजमा चम्किने त? यसको जवाफ सरल छ। नम्र भएर बोल्ने, खाँचो परेकोलाई सहायता गर्ने र अरूलाई क्षमा दिने। हाम्रो विश्वास हाम्रो काममा देखिनु पर्दछ। जब हाम्रो कामले मानिसहरूलाई परमेश्वरतर्फ डोर्याउँदछ, तब उहाँको महिमा हुन्छ। अन्त्यमा परमेश्वरले आफ्नो ज्योति हामीभित्र राखिदिनु भएको छ। हामीलाई त्यो लुकाउनको लागि होइन, तर चम्काउनको लागि बोलाइएको हो। आउनुहोस्, हामी यस्तो जीवन जिउँ कि अरूले हाम्रो राम्रो कामहरू देखुन् र स्वर्गमा हुनुहुने हाम्रा पिताको महिमा गरून्। आजको यस उपासनाद्वारा तपाईँहरू सबैजना आशिषित हुनुभएको होस्। परमेश्वरको महिमाको लागि आमेन।